सबैमा सेवारो, नमस्ते। हामी आजको संसारमा, आजको विश्व मानचित्रमा, संसारको सबै कुनाहरूमा, सबै सहरहरूमा अनि सबै राष्ट्र राज्यहरूमा प्राकृतिक विज्ञान, रासायनिक विज्ञान, सामाजिक विज्ञान सँगसँगै अर्थतन्त्रको बलियो लडाइँसँगै खोज अनुसन्धानको लडाइँसँगै आफ्नो सभ्यताको लडाइँमा प्राकृतिक चराचर जगतदेखि मानव सभ्यतासम्म लडिरहेका छौँ, भिडिरहेका छौँ। यसै सन्दर्भमा, यसै सिलसिलामा हाम्रो पूर्वी नेपालको एउटा ऐतिहासिक पृष्ठभूमि, मानव सभ्यताको मानचित्र, आदिम अनादिकालीन मानव सभ्यताको पृष्ठभूमि, मुन्धुमहरूको उद्गम स्थल र प्राचीन मानव सभ्यताका हजारौँ तपोभूमि, हजारौँ दशी प्रमाणहरू जीवित रहेको ठाउँ, जहाँ आज लिम्बुवान क्षेत्र भनिन्छ। पूर्वी नेपालको उत्तरी हिमाली जिल्ला ताप्लेजुङ स्थित
तिम्रो लटपट्टिएला होइन,
लटपटिँदैन, केही फरक पर्दैन।
धेरै उयो गर्नुपर्छ।
ल ओके, अहिले चाहिँ पख्नुहोस् है, अहिले चाहिँ राज्य सत्ताले चाहिँ केबल कार राख्नको लागि पहल गरिरहेको छ। त्यसमा चाहिँ उनीहरूले लाखौँ खर्च गरेको पनि छ भन्ने खालको एक खालको आएको छ। अनि केही मान्छेहरू चाहिँ नो केबल कार, केबल कार हुनु हुँदैन भनेर लागेको स्थितिमा तपाईँहरू चाहिँ के भन्नुहुन्छ? केबल कारको सपोर्टमा कि अथवा केबल कार चाहिँ नभएको राम्रो भन्ने भनाइ छ माताजीहरूको?
हामी धर्म कर्म गर्न आएको, हामी तलबाट पूजा गरेर आमाको शिरमा आउनुपर्छ। एकैचोटि शिरमा आएर हामीले पूजा गर्ने होइन, हाम्रो पाउदेखि पूजा गर्दै आउनुपर्छ। हामी केबल कारको लागि होइन, हामीले आमाको पाउदेखि शरण गरेर आउने हो यहाँनिर। र हामीलाई केबल कार होइन, हामीलाई केबल कारको जरुरत छैन। हामीलाई आमाको पाउमा ढोक्नको लागि हामी पाउकै जरुरत छ, केबल कारको जरुरत छैन यहाँनिर।
अनि केबल कार भयो भने त सजिलो हुन्छ मान्छेलाई माथि आउन।
सजिलो चाहिएको छैन, भगवानको ठाउँमा आउनलाई सजिलो होइन।
कष्ट गर्नु पर्यो,
हामी कष्ट गरेर आउँछौँ, 4 दिन 5 दिन लाएर आउँछौँ, तर हामीलाई केबल कार चाहिएको छैन।
कष्ट गरेर आउने आमाको अलौकिक शक्ति छ। हामी पाथिभरा माताका दासी हौँ। हामी चाहिँ
जस्तै केबल कार बनाउनेको अनुसार चाहिँ के छ भने केबल कार बन्यो भने दर्शक भक्तजनहरू चाहिँ धेरै आउँछन् अनि फाइदा हुन्छ हाम्रो राज्य हुन्छ भन्छ नि।
उनीहरूको फाइदाको लागि हो त्यो, आमाको फाइदाको लागि होइन।
त्यो एउटा स्वार्थ हो, त्यो एउटा बिजनेस हो।
राज्यले फाइदा लिनको लागि हो।
केबल कार त्यो एउटा स्वार्थ हो।
हजुर,
केबल कार बिजनेस पनि भयो होइन। अब केबल कार स्टार्ट भयो भने उनीहरूको मिनी वाटर पनि बिक्नु पर्यो। तपाईँको यहाँको व्यवसायहरूको केही बिक्दैन।
यहाँको व्यवसाय सबै भोक भोकै मर्छ, के खान्छ
जुन कि आमा
यहाँ चाहिँ राज्यले चलाउँछ।
यहाँकोले?
यस ठाउँमा उत्पत्ति भएदेखिको
त्यस पछाडि
यहाँको भोक भोकै
व्यवसाय
हामी जस्तो
मर्छ।
गरेर आएको व्यापारीहरूको व्यापार त चौपट हुने भयो नि त।
अलौकिक शक्ति भएको माता गुरुहरू कोही बस्न पाइँदैन। यहाँ त राज्यले चलाउने हुन्छ केबल कार, धनी मनी मात्रै आउनुहुन्छ। अनि पहिलेदेखि दुःख गरेर गरिब दुखीले बिचरा कति भारी बोकेर, कति पानीको बोतल बोकेर, कति थोक गरेर जीविका निर्वाह गर्ने गरिब दुखीलाई पनि त आमाले हेर्नुपर्छ।
आमा सबैले आमालाई पाल्नु पर्यो।
त्यो कारणले हामीलाई चाहिँ केबल कार चाहिँदैन।
एक चाहिँदैन, दुई चाहिँदैन, तिन चाहिँदैन,
हामी आमाको शरणमा आउँदाखेरि हामी पैदल यात्रा,
आमा पाथिभरा कि
गर्छ,
हामी
कञ्चनजङ्घा
हुँदैन त्यो चाहिँ।
पाथिभरा माताको ठाउँमा केबल राख्न दिँदैनौँ
पाथिभरा आमा कि
यहाँ घटना घट्छ फेरि।
सरकारलाई। होसियार सरकार, केबल कार राख्न पाइँदैन।
होसियार, होस पाइँदैन,
सबै थोक बेचेर खाए पनि पाथिभरा आमा बेच्न पाइँदैन।
पाइँदैन। आमाको शक्ति खाएको छ।
यो गरिब दुखीको निमुखाको आमाको आश्रित हो, यो धनी मनीको होइन। भोलि केबल कार बन्यो भने सबै धनी मनी मात्रै आउनुहुन्छ, यो हामी जस्तोले पूजापाठ गर्न पाइँदैन भन्ने हामीलाई लाग्छ।
धनी बनेको सरकारमा जान्छ, यो धनी धारीमा जान्छ। हामी जस्तोले आउन पाउँदैनौँ, पाइँदैन।
हामी एउटा अलौकिक शक्तिबाट माताको ग्रुप, हामीलाई यही दुःख लाग्दै आएको। ए माता,
नो केबल कार भनिन्छ यसको लागि।
केबल कारलाई पाइँदैन।
नो
हाम्रो
केबल कार
केबल कार
नेपाल सरकारले केबल कार बहिष्कार गरौँ।
बहिष्कार गरौँ भन्छौँ हामी चाहिँ।
यसको लागि हामी जहाँ जानु छ भने हामी जान्छौँ, जे गर्नु छ भने पनि हामी गर्छौँ।
केबल कार बहिष्कार गरौँ।
जहाँ जानु छ हामी हाम्रो आमाको लागि हामी लड्छौँ, तर केबल कार हाम्रो लागि हाम्रो आमालाई भएन, भएन, यो भएन, एक भएन,
चाहिँदैन, चाहिँदैन, यो चाहिँ चाहिएन।
केबल कार यदि चलायो भने चटाङले जान्छ केबल कार।
दुई भएन, तिन भएन। लागेन हामीलाई
यदि केबल कार रह्यो भने आमाको बाढी आएको छ, केबल कार राख्ने संसारमा
भएन,
भएन, भएन, यो चाहिँ
भने बडाङ गुडुङ चट्याङ हरेक टाटा मार भएर चाहिँ आमाले रक्तपात बज्राउनुहुन्छ।
भएन, केबल कार भएन। हल्ला हल्ला भोलि कोही सुरक्षित हुनु छैन,
यो कुरा ग्यारेन्टी लेखेर राख्नु।
ग्यारेन्टी छ।
3 महिना मात्रै बाँकी हो।
भनेपछि अहिले जुन तपाईँ माताहरूले चाहिँ यहाँ आफ्नो अनुभव लिइरहँदाखेरि चाहिँ यदि केबल कार बनायो भने चाहिँ भोलि अनिष्ट हुन्छ भन्ने खालको तपाईँहरूलाई चाहिँ त्यो सङ्केत आइसक्यो।
आमाले बाढी दिइसक्नु भएको छ।
आमाले अघि भनिसक्नुभयो, हामीलाई भनिसक्नुभयो।
यो कारणले अहिले भर्खरै हामीले नाम चाहिँ थाहा भयो।
1 किलो दाल अनि भिन्डी।
यहाँ लाउनु मिल्दैन यहाँ।
होइन, यहाँ आउँछ।
आइहाल्छ नि, किन आउँदैन यसरी? उहाँले
यो गाडी छ भनेको
यस्तो यहाँ माथि हाल्नु न, यहाँ यहाँ यहाँ।
हजुर हजुर, यो र त्यो पछाडिको आइसक्यो।
दुइटै आइसक्यो रे। आइसक्यो त गाडी।
के अरे पछाडिको ऊ छ होइन, तिरपाल। ल हाल्नुहोस् न,
आउँदैछ।
कतिसम्मको हामीले
तपाईँहरू अगाडिको टिम हो, हामी पछाडिको टिम। अब हामी टिम टिम हो।
होइन, वल्लो पल्लो गर्दा पनि हुन्छ होला, अथवा एकै ठाउँ लाने हो।
अझ बिहा गर्नु छ त। दिदी।
ए ओहो, त्यो दुईटा नि।
मुकुमलुङमा भन्छौँ। मुकुमलुङ चाहिँ मुन्दुममा के भनिन्छ भन्दाखेरि हाम्रो भाषामा चाहिँ अलिकति तपाईँहरूले बुझ्नु गाह्रो गाह्रो हुन्छ। यसलाई चाहिँ ए आमुकु मुकुमलुङमा ए आहाङ्ग हाङ्गाप्लुङमा ए ए सावालुङ एफालुङमा ए ए ए हो सामुकु मुकुमलुङमा आहाङ्ग हाङ्गाप्लुङमा सावा गेन एकपु गिरो पेगेन फाङ्गपु गिरो भनेर यसरी उठाउने हाम्रो मुन्दुमसँग चाहिँ जोडिन्छ। योभन्दा अगाडि हजारौँ वर्ष अगाडि चाहिँ यहाँनिर युमामाङ भन्ने थियो। त्यो युमामाङ चाहिँ त्यहाँनिर चाहिँ ध्यान गरेर बस्दाखेरि उसको वासस्थान हो। त्यसले चाहिँ अहिले नेपालीमा चाहिँ भगवती भन्छ, त्यसले चाहिँ देवी भन्छ, हरेक किसिम भन्छ। तर यहाँनिर उसको थानमा चाहिँ माङयुङ भन्ने ठाउँमा जाँदा लामो ढुङ्गा छ, त्यहाँ वासस्थान अहिले पनि माङयुङलुङ भनेर त्यहाँ ढुङ्गा छ। त्यसको पारिपट्टि खेबेङमा चाहिँ उसको थानमा चाहिँ आउलमा आउँदाखेरि बस्ने ठाउँ अहिले पनि थाकथाकको महारानी थान भन्ने छ। त्यसको वासस्थान भनेको माथि मुकुमलुङ, त्यो अहिले जुन देवीदान पाथिभरा मन्दिर बनाएको छ नि त्यहाँ चाहिँ होइन, त्यहाँबाट पर्थ्यो जङ्गलदेखि अलिक मुनि ओढार छ, त्यो ओढारमा चाहिँ शक्तिशाली ढुङ्गा थियो, त्यहाँ चाहिँ शिला ढुङ्गा थियो। त्यहाँ चाहिँ ऊ वासस्थान हुँदाखेरि यो झ्याम्टाहरूको गाजा बाजा हामीले घन्टीहरू बजाउँदा आवाज दिन्थ्यो जुन बिहान बेलुका। त्यहाँ चाहिँ एकदम त्यो ओढारको पर्थेर चेपमा यसो कान लगाएर सुन्नुभयो भने घन्टीको आवाज, चराको आवाज, पोखरीको आवाज, हावा बगेको आवाज सुनिन्छ। अहिले पनि चेप छ त्यहाँ होइन। त्यो मुनि झरेर ओढारदेखि अलिक पर्तिर गरेर यस्तो भित्र टाउको लगाएर सुन्नुभयो भने त्यस्तो आवाज दिन्छ। त्यहाँनिर चाहिँ शिला ढुङ्गा थियो। त्यो चाहिँ मुकुमलुङमा देवी भनेको चाहिँ त्यहाँनिर चाहिँ उत्पादन भएको। अनि पछिल्लो कालमा चाहिँ त्यहाँनिर चाहिँ फोहोर मैला गर्दाखेरि त्यो माथि अहिले देवीदान बनाएको छेउमा चाहिँ सानो पोखरी थियो, त्यहाँ पानी निस्किन्थ्यो। त्यहाँ चाहिँ हाम्रो भेडा गोठलेहरू यहाँको गुरुङ एकजना हाम्रो लिम्बूहरूकै यो भेडा गोठले भन्ने अहिले पनि छ। त्यसको ले चाहिँ भेडा हेर्नुको लागि त्यहाँ राख्दाखेरि चाहिँ त्यो डाँडामा चाहिँ एउटा भेडा मरेछ।
मरेपछि चाहिँ गोठाला चाहिँ अब खाने नै हो। अनि यसो फोहोर मैला भएपछि त्यो देवीको शिरमा परेपछि चाहिँ उसको भेडा हरायो। हराएपछि चाहिँ त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यो क्षेत्र चाहिँ अब देवी स्थल हो। अनि हरायो भनेर यहाँको लामाहरू, यहाँको लिम्बूहरू, यहाँको धामी बिजुवाहरू हेराउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ लु देवी थान छ, त्यो युमाको वासस्थान छ, मुकुमलुङमा देवी थियो, त्यो क्षेत्रमा चाहिँ तिमीले माफ माग अनि मात्रै तेरो कुकुरहरू यसोहरू हुन्छ भन्ने सिस्टम आएपछि चाहिँ त्यो उसले के गर्यो, एउटा भेडा दुईवटा लगेर यसो पर्छाएर चाहिँ यसो जिउँदो जङ्गलमा छोड्दाखेरि चाहिँ जहाँ थियो त्यहीँ नै थियो, कुकुरहरू त्यहीँ नै थियो। अनि त्यसपछि चाहिँ तेरो हराएको भेडाहरू कसरी भेटियो भने चाहिँ यो फुङलिङ, त्यतिखेर चाहिँ फुङल्याङ भनिन्थ्यो यो बजारलाई। यहाँ फुङल्याङमा चाहिँ आएर चाहिँ कसरी भेटियो भन्दाखेरि है कसरी भेटियो ऊ म त्यो पाथी जस्तो उठेको डाँडामा चाहिँ बसेको त्यहाँ चाहिँ भेटियो भन्दाखेरि चाहिँ पछि पाथीभारा भन्ने नामाकरण गरेर गयो। तर वास्तविकमा चाहिँ हाम्रो प्राचीन नाम चाहिँ आमुक्कु मुकुम लुङमाई, आङ्गा आङ्गाप लुङमाई भनेको हाम्रो आत्माबाटै जोडेको र आजभन्दा हजारौँ वर्ष अगाडिको मनुष्य भनिन्छ नेपालीमा, हामीले सोदोङ्गे लेकवाङ भन्छ, सोदोङ्गे लेकवाङ थोसोलुङ सावाई फुङ्गेमा भनिन्छ। यो चाहिँ प्रथम मानव युग पुरुषको रूपमा चाहिँ यो मानिन्छ, सबै धर्महरूले मान्छ। त्यो चाहिँ हाम्रो सावाई फुङ्गेमा। त्यसको श्रीमती चाहिँ दुईवटा थियो, थोसोलुङमा र योसोलुङ मुगोपलुङमा हुन्छ। यो मुगोपलुङमा चाहिँ यहाँ थियो, यहाँ तल आउलमा आउँदा माथि सिद्धिबाट चाहिँ फक्ताङमुख कञ्चनजङ्घाबाट यहाँ आउँदाखेरि पारुङ मारुङ त्यहाँबाट यहाँ आउँदाखेरि चाहिँ मुगोपलुङमासँग चाहिँ पहिले लाहादङ्गा भन्ने छोरी मान्छे उत्पात भएको, त्यो लाहादङ्गाले चाहिँ यहाँ उसको वासस्थान भएको हुनाले चाहिँ पछि आएर चाहिँ यो चाहिँ देवीको रूपमा शक्ति रह्यो। त्यहाँ शिलाढुङ्गा छ, शिलाढुङ्गा चाहिँ पछिल्लो कालमा चाहिँ त्यहाँ राणा कालमा चाहिँ त्यहाँ चोरी गर्ने सिस्टमहरू आएको थियो। बन्डाहरू भयो, यहाँका युङचित्वाहरू भयो, डाँफे मुनालहरूको वासस्थान, हजारौँ जडीबुटी पाउने ठाउँमा चाहिँ अब यस क्षेत्र चाहिँ अब हामीले अतिक्रमण गरेर अहिले चाहिँ तपाईँ हामीले चाहिँ यहाँनिर केबल कारको बस आएर द्वन्द्वमा चाहिँ दुई समूह बाँडियो भनौँ, अब केबल कारको पक्ष, केबल कार विपक्ष। तर हामी चाहिँ के भन्यौँ भन्दाखेरि हजारौँ वर्षको हाम्रो मुन्धुमी क्षेत्रलाई चाहिँ नेपालमा चाहिँ अर्ग्यानिक छ अरे, नेपालमा चाहिँ हजारौँ वर्ष अगाडिको मुन्धुम क्षेत्र चाहिँ नेचुरल छ अरे भनेर चाहिँ हाम्रो हेर्नु आउने वातावरण चाहिँ हामीले यो बनाउनु खोजेको हो। वास्तवमा हामी विकास विरोधी होइन, विकास त यहाँ तल पनि छ नि त। त्यसैले गर्दाखेरि हाम्रो यो क्षेत्र चाहिँ विनाश गरेर विकास गर्नु हुँदैन, किनभने हजारौँ वर्ष अगाडिको हाम्रो मुन्धुमी क्षेत्र चाहिँ अर्ग्यानिक नेचुरल त्यहाँका मुकुमलुङ छ अरे, त्यहाँ चाहिँ हेर्नु जानुपर्छ। त्यो क्षेत्रमा चाहिँ अझै पनि महाचट्याङहरू हुन्छ, त्यहाँको केही नराम्रो भयो भने त्यहाँको नराम्रो सोच्नेहरू चाहिँ तीमाथि नै चट्याङहरू हान्ने, त्यहाँनिर चाहिँ चट्याङ हानिसकेपछि त्यो क्षेत्र चाहिँ शक्तिशालीको रूपमा रहेको हुनाले हामी चाहिँ मुन्धुमलाई चाहिँ यसरी बचाउनुपर्छ भन्ने हाम्रो अभियान हो। र यो क्षेत्र चाहिँ काट्ले पार्टी भन्ने अघि आयो, त्यो चाहिँ काट्ले पार्टी हो।
हाम्रो किपोटहरूलाई किपोटीय प्रथा हो, हामी किपोटीय प्रथामा पाइएको हाम्रो किपोटहरू कसरी यसलाई फेरि फिर्ता गर्न सकिन्छ भनेर अझै पनि म भूमिगत तरिकाले कसरतमा लागिरहेको छु। र यसलाई चाहिँ अब तपाईँ हामी सबै मिलेर अब उठाउनुपर्छ कि भन्ने सोच पनि गरिरहेको छु मैले पहिल्यैदेखि नै। र कुनै कुनै समयमा मैले यो आवाजहरू उठाइ पनि राखेको छु। र त्यसैले अब मलाई बाँधेर कुटिएपछि केही साथीहरू हामी मार्फत अब हामी एक्लो पऱ्यौँ। एक्लो भएपछि अब हामीले अब हाम्रो मात्रै होइन, आखिर सबै साथीभाइ हामी हाम्रो सबैको लागि गर्नु खोज्या हो। यसमा हामीलाई सपोर्ट नभएपछि हामी पनि किन गरिबस्नु, हामी पनि ल न त भनेर अनि हामी पनि न्युट्रल बसेर त्यतिकै त्यतिकै हामीहरू भएका छौँ। र यो चाहिँ सामुदायिक वनले 51-52 सालदेखि अधिकरण गरेर अझै पनि गरिरहेका छन्। अब त्यो फेदीमा त्यो समयमा त्यो बाजे पनि केही मान्छेहरू त्यो एक आपसमा एउटाले एउटाको घर छेकिदिने, अर्कोले अर्कोको घर छेक्ने काम पनि गरे। अनि त्यो किचन बनाइदिएर अर्काको घरमा जान नदिने, कसैले केही नगर्ने। अनि त्यो भएपछि त्यो समयमा चाहिँ 5वटा कि कतिवटा।